हुन्छन् भनेर थुप्रै पार्टी र नेताहरूले घोषणा पनि गरे। सरकारले 3 महिनाभन्दा बढी टिक्दैन यिनीहरूको चाहिँ यो वितण्डा, यो आतंक भन्ने खालले प्रचार पनि गरियो। हामी स्वयंलाई पनि अन्तत शक्ति सन्तुलनको स्थिति यहाँ के होला भन्ने कुरा कन्फिडेन्टली भन्न गाह्रो थियो। त्यसो भएर हामीले गोर्खामा जो अन्तिम केन्द्रीय समितिको बैठक बसेका थियौँ, त्यो बैठकमा हामीले को बाँच्ने हो को मर्ने हो ठेगान छैन, कम्तीमा पनि एउटा फोटो चाहिँ अहिले यो अन्तिम बैठक भएको हुनाले खिचौँ भनेर फोटो खिचियो हामीले। अब त्यसपछि थुप्रै साथीहरू शहीद पनि हुनुभयो, त्यतातिर मैले लामो व्याख्या गर्दिनँ। तर अन्तत जनयुद्धलाई सरकारले दमन गरेर 3 महिना, 6 महिना, वर्ष दिन, 2 वर्षमा सखा पार्न सकेन। जनताको साथ सहयोग सबै यो देशका मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, पहाडिया सबैको साथ हुँदै गयो, विस्तारित हुँदै गयो र 10 वर्ष पुग्दा नपुग्दै एउटा अजय शक्ति यसले निर्माण गर्यो। र त्यो क्रममा कमरेड निर्मल लामाले नेतृत्व गरेको पार्टी जो हामी जनयुद्ध सुरु गर्ने बेलामा फेरि हामी अलग अलग हुन पुग्यौं। हामीहरूको बीचमा फेरि जनयुद्ध सुरु भएको 2 वर्षपछि फेरि समझदारी र सहमतिको वातावरण बन्यो। कमरेड नारायण काजी श्रेष्ठ हाम्रो अभियानमा हिजो बेलुकासम्म सँगै हुनुहुन्थ्यो, आज उहाँ अर्को ठाउँको कार्यक्रममा जानुभएको छ। हाम्रो बीचमा फेरि लगातार छलफल हुन थाल्यो जनयुद्ध सुरु भएको 2 वर्षपछि र हामी सहकार्य गर्न थाल्यौं र करिब करिब हाम्रो समझदारी के भयो त भने हामी त जनयुद्धमा भूमिगत रूपले बन्दुक बोकेर गाउँ गाउँमा सहरहरूमा पनि आक्रमण गर्दै हिँडेका छौँ। खुलेआम राजधानीमा बसेर जनआन्दोलन सङ्गठित गर्न त सम्भव थिएन। त्यसो भएर हामीले एकता केन्द्रले खुला पार्टीको रूपमा, माओवादीले भूमिगत पार्टीको रूपमा काम गर्ने तर काम एउटै गर्ने भन्ने सम्मका छलफलहरू पनि हाम्रा हुने गरेका थिए। त्यसैको परिणाम शान्ति सम्झौतापछि हाम्रो फेरि एकता भयो र हामी फेरि एकै ठाउँमा बसेर त्यही 48 सालको महाधिवेशनको स्पिरिटमा अब चाहिँ समाजवादी क्रान्तिको तयारीमा छौँ हामीहरू। र अरू पार्टीहरू पनि जो विभाजित भएपछि माओवादी पनि विभाजित हुँदै गयो, ती साथीहरू पनि फेरि एकताबद्ध हुने र समाजवादी क्रान्तिको तयारीतिर अगाडि बढ्ने भन्ने ठाउँमा हामी पुगेका छौँ। र यस्तो ऐतिहासिक सन्दर्भमा माडी, चितवन जिल्लाको माडीको यो ठाउँ जसले नेपालमा जनयुद्धको आधार स्तम्भ खडा गर्यो, क्रान्तिको आधार स्तम्भ खडा गर्यो, त्यसले एउटा गुणात्मक सफलता पनि हासिल गर्यो र देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्यायो। यो हामी सबैका निम्ति एउटा प्रेरणा लिने ठाउँ, एउटा आत्मविश्वास बढाउने ठाउँ र ती हजारौं शहीदहरूलाई स्मरण गर्ने ठाउँ पनि यो हो। र माडीका जनता र खास गरी त्यो महाधिवेशन सफल गर्न तपाईहरूले यहाँ गरेको दुःख मलाई सबै थाहा छ। कसरी चाहिँ साथीहरूलाई विभिन्न ठाउँमा राखिएको थियो, कसरी खुवाइएको थियो, कसरी उहाँलाई रातमा सुत्ने व्यवस्था मिलाइएको थियो र यहाँको जनताको सक्रिय सहभागिता नभएको भए पार्टीका नेता कार्यकर्ताले मात्रै गरेर पनि त्यो सम्भव थिएन। त्यसकारण यहाँको जनता पनि नेपाली क्रान्तिको तयारीको निम्ति उहाँहरूको योगदान पनि निकै ठुलो छ। म उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। अब समाजवादको निम्ति हामी तयारी गर्ने भनेर हामीले पार्टीको 8औं महाधिवेशनबाट समाजवादी कार्यदिशा पनि हामीले पारित गरिसकेका छौँ। र यस बीचमा केही उतार चढावहरू भए। हामीले मजदुर किसानसँगको सम्बन्धलाई जति दह्रो बनाउनु पर्थ्यो, कता कता हामीले त्यो सम्बन्ध कमजोर हुन गयो, कमजोर पारियो। हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग जुन घनिष्ठ सम्बन्ध कायम गरेका थियौँ जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो पनि कमजोर हुन गयो। हामी कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्छौँ भन्दा हाम्रो आफ्नै पहिचान र लाइन धमिलो धमिलो हुँदै गयो। यही परिस्थितिमा हामीले अहिले केन्द्रीय समितिको बैठकमा गम्भीर आत्मसमीक्षा गरियो। हामी अब काङ्ग्रेस र एमालेको चाहिँ बैशाखी टेक्ने काम छोडिदिनुपर्छ।
हामी नेपाली जनताकै काखमा जानुपर्ने हुन्छ, जनतासँगै घुलमिल हुनुपर्छ, हामी आफ्नै खुट्टामा उभिने गर्नुपर्छ भन्ने निर्णय गरेर आफ्नै वर्गतिर, आफ्नै राजनीतिक मुद्दातिर, आफ्नै जनतातिर हामी फर्केका छौँ र त्यही प्रक्रियामा हामीले अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सुरु गरेका छौँ। त्यसमा यो अहिले हामी जहाँ आइपुगेका छौँ चितवन जिल्ला बागमती प्रदेशको यो मात्रै हुलाकी मार्गले छुने जिल्ला पर्छ। त्यसो भएर हामी अहिले हुलाकी मार्गवाला अभियान अन्तर्गत तपाईँहरूसँग भेट भएको हो। म चितवनको नागरिकको हैसियतले पनि होइन, चितवनको जनप्रतिनिधिको पनि हैसियतले होइन, अहिले गरेको पार्टीको निर्णय अनुसार यहाँ तपाईँहरूसँग यो अभियानमा भेटघाट भएको छ। र हामीले सरकारमा पछिल्लोचोटि रहँदा गरेका राम्रा कामका प्रयासहरू सबै सफल भए भन्ने होइन। हामीले जे भ्रष्टाचारका विरुद्ध केही न केही रेकर्ड बनाउन हामीले खोज्यौँ, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा केही रेकर्ड बनायौँ पनि, आर्थिक सङ्कट र आतंकबाट देशलाई बचाउन पनि हामीले केही सकारात्मक पहलहरू गर्यौँ। छिमेकीहरूसँगको सम्बन्ध धेरै नै राम्रो भयो, अरूले भनिदिँदैनन्। आदरणीय कमरेडहरू र साथीहरू, यो हामीले नै बुझ्नुपर्ने र जनतालाई बुझाउनु पर्ने कुरा हो। केही रेकर्डहरू भए भारतसँग पनि चीनसँगको सम्बन्धमा पनि, अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहुन्छ भने अरू देशहरूमा चाहे राष्ट्रसङ्घ होस् या अरू खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन, जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन लगायतका थुप्रै मञ्चहरूमा हामीले नेपाल र नेपाली जनताको पक्षमा धेरै राम्रा कामहरू पनि अगाडि बढायौँ। त्यो कुरा यो देशका दलालहरूलाई, दलाल पुँजीपतिहरूलाई, नोकरशाहहरूलाई, बिचौलियाहरूलाई चाहिँ मन पर्ने कुरा थिएन, मन परेन। अनि उनीहरूले काङ्ग्रेस र एमालेका नेतालाई आफ्ना घर घरमा बोलाएर माओवादी केन्द्रको नेतृत्व अझै केही समय रह्यो भने त हामी त सबै बर्बाद हुने भयौँ भन्ने भयो र हाम्रो भ्रष्टाचारका विरुद्ध अभियानको सुई काङ्ग्रेस र एमालेका सबभन्दा माथि माथि रहेका नेताहरूतिर पनि सोझियो। सोझिएपछि रातारात बडो अप्राकृतिक, अपारदर्शी, षड्यन्त्रमूलक ढङ्गले गठबन्धन गरियो। गठबन्धन गरेको भोलिपल्ट आएर मलाई, म त त्यति बेलासम्म प्रधानमन्त्री नै थिएँ, भोलिपल्ट आएर 4 घन्टा केही सही नै भएको छैन, हुनेवाला पनि छैन भनेको कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। तपाईँ र हामी त अब केपी ओलीले भनेको स्वर्ग गए नि सँगै जाने हो, नर्क गए नि सँगै जाने हो। म त तपाईँहरूकै भाइ छोरा परेँ, सोझो लाटो होला त भने अब आएर भनेको छ अब 4-4 घन्टा। त्यसो भएको हुनाले हामी अहिले अब यो धोकाबाट मुक्त भएर अब तिनीहरूका षड्यन्त्र, जालझेल र चिप्ला कुराको पछि नलाइकन जनताकै बीचमा जाने भन्ने संकल्पले हामी अगाडि बढ्यौँ। बढेपछि उनीहरूले भन्थे माओवादी अब काङ्ग्रेस बिना पनि टिक्न सक्दैन, एमालेको खुट्टा बैशाखी नटेकी पनि टिक्न सक्दैन भन्ने खुब प्रचार गरे उनीहरूले। तर हामीले उपचुनावमा देखाइदियौँ काङ्ग्रेस र एमाले मिलेका ठाउँमा नै माओवादी केन्द्र विजयी भयो। कैयौँ प्रदेशमा 1 नम्बर पार्टी भयो, कोही ठाउँमा 2 नम्बर भयो र 1 नम्बर हुनेतिर अगाडि जाने संकेत हामीले देखायौँ। अहिले भर्खरै तपाईँहरूले देख्नुभयो युवा विद्यार्थीहरूको चुनावमा हामी काङ्ग्रेस र एमालेसँग सम्बन्धित विद्यार्थी मिलेका धेरै कलेजहरूमा, क्याम्पसहरूमा अखिल क्रान्तिकारीले एक्लै जित्यो, इतिहास बनायो। 30 वर्षसम्म लगातार उनीहरूको कब्जा भएका कलेजहरू पाल्पा जस्ता चाहिँ क्रान्तिकारीले कब्जा गर्ने स्थिति बन्यो। पूर्वमा तपाईँहरूले देख्नुभयो उपचुनावमा ग्रामथान जस्ता ठाउँमा माओवादी एक्लैले काङ्ग्रेस र एमालेको गढ तोडे मात्र होइन, अत्यधिक बहुमतद्वारा उनीहरूलाई पुरा चुनौती दिएर विजयी भयो। अहिले महेन्द्र मोरङ क्याम्पस जस्तो पूर्वको एउटा ठुलो चाहिँ गढ मानिन्छ, त्यो धेरै विद्यार्थी भएको कलेज हो। अनि विराटनगर डिग्री कलेज जस्तो एउटा ऐतिहासिक कलेज सबै ठाउँमा अखिल क्रान्तिकारी एक्लै विजयी भयो। त्यसकारण आदरणीय कमरेडहरू र साथीहरू, अहिलेको समय हामी सबैले एकचोटि फेरि जनताको बीचमा जाने संकल्प गर्ने समय हो। हामी यो एकता स्तम्भमा उपस्थित भइराख्दा हामीले लिनुपर्ने संकल्प भनेको हामी सबैले मेहनत गर्यौं भने आउने दिनमा माओवादी आन्दोलन र माओवादी पार्टी समाजवादी क्रान्ति अगाडि बढ्छ। माओवादी पार्टी देशको एक नम्बर पार्टी बन्न सम्भव छ। यही विश्वास जनतालाई दिलाउने उद्देश्यले तपाईहरुले हेर्नुभयो। हुन त मैले यहाँ आइसकेपछि अहिले त सुट ला टाई पनि लाछु, तर हामी झापादेखि यहाँ आउँदासम्म जनताले जस्तो खान्छन् हामीले त्यस्तै खायौं, जनता जस्ता घरमा बस्छन् हामी त्यस्तै घरमा बस्यौं, शहीद परिवारहरूसँग भेट्यौं, उहाँहरूका पीडा मर्का सुन्यौं, सबै मजदुर किसानका, बुद्धिजीवी, व्यवसायी, नागरिक समाजका कुरा सुन्यौं हामीले। र एउटा ठुलो उभार यो जागरण अभियानले पैदा भएको छ, सिँगै राष्ट्रलाई राम्रैसँग झकझक्याएको छ। आज चितवनमा यो ऐतिहासिक एकता स्तम्भमा उभिएर अब हामीले लिनुपर्ने भने यसलाई जसरी साथीहरूले समितिले सोचेको छ, यो स्तम्भको माथि हँसी हथौडाको लोगो राम्रो चारैतिर देखिने गरी राख्ने, अनि यहाँ एउटा फाउन्टेन बनाउने, यसलाई यो पार्कको रूपमा पर्यटकहरू आएर घुम्न लायक बनाउने, केही हल बनाउने, सङ्ग्रहालय बनाउने भनेर सोचेको उहाँहरूले लेखेर दिएको कागज मसँग छ। हाम्रो अलि कम ध्यान जसरी अरू विषयमा गयो त्यसरी नै यसमा पनि विगतमा कम ध्यान गएकै हो। यद्यपि सङ्घ, प्रदेश, स्थानीय तहले केही न केही यसलाई लगानी त गरेको छ, तर यसको ऐतिहासिक महत्त्वलाई हेरेर हामीले अलि बढी नै लगानी गरेर यसलाई एउटा राम्रो कम्युनिस्ट आन्दोलनको प्रेरणाको स्रोतको रूपमा अनि माडीका जनताको आर्थिक विकासका निम्ति पर्यटकीय विकासको केन्द्रका रूपमा सभा समारोह गर्ने, यहीँ आएर सभा समारोह गर्ने, विचार मन्थन गर्ने थलोको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने म ठान्छु। र आफ्नो तर्फबाट अहिले हाम्रो एकीकृत पार्टी छ र छिटै अझै बढी एकता हुँदै जान्छ यसमा, र त्यो पार्टीले समाजवादको यात्रा तय गर्नको लागि प्रेरणा लिने ठाउँको रूपमा यसलाई विकास गर्नुपर्छ। धन्यवाद, अभिवादन।